उहाँहरूले जो नेपालको चाहिँ यो अत्यन्तै सुन्दर देश छ, अत्यन्तै हिमाल पहाड मधेस जङ्गल अत्यन्तै सुन्दर जस्तो पहाड छ, त्यस्तै चाहिँ विभिन्न किसिमको चाहिँ जनजाति आदिवासी सहितको चाहिँ सुन्दर जनजाति सबै जात जातिको देश अझ यसलाई चाहिँ सुन्दर बनाएको छ। यो हाम्रो मौलिकता हो, हाम्रो देशको चाहिँ पहिचान बचाउन सक्नु हाम्रो देशको चाहिँ अत्यन्तै यो महत्त्वपूर्ण पनि हो। जस्तो चाहिँ वास्तवमा ठुलो महत्त्वपूर्ण काम गरेका छन् आदिवासी जनजातिहरूले। जस्तो चाहिँ नि पहिलो हिमाल चढ्ने, सगरमाथा चढ्ने पनि तेन्जिङ शेर्पा नै हो, तेन्जिङ नोर्गे शेर्पा नै हो। त्यस कारण चाहिँ नि यो धेरै चाहिँ नि जुन किसिमको पहिचान बचाएर राख्नुभयो उहाँहरूले, त्यो पहिचानलाई जोगाउँदै अझ यसलाई सबै यो राष्ट्रलाई चाहिँ नि आफ्नो पहिचानबाट जुन पहिचानसहितको राष्ट्र बनाउनु जरुरी छ। त्यसले चाहिँ नि नेपाललाई अझ बढी पहिचान बनाउन मात्रै होइन, अझ यसलाई चाहिँ मजबुत बनाउनेदेखि लिएर नेपाललाई सुन्दर बनाउने, जस्तो सुन्दर देश छ त्यस्तै सुन्दर ड्रेसहरू छन्, कपडाहरू छन्, सुन्दर चाहिँ वेशभूषाहरू छन्, त्यसलाई बचाउन सक्नु भनेदेखिलाई हाम्रो देश अगाडि बढ्ने विश्वास लिएको छु। मलाई धेरै कुरा यहाँ भन्नु छैन। तपाईँहरूको जो चाहिँ नि यो गर्नुभयो, सबैले गर्नुभएको छ, यसलाई धन्यवाद दिँदै अब एउटा मात्रै तपाईँलाई अनुरोध के गर्न चाहन्छु भने नेपालका सम्पूर्ण जनजाति आदिवासी दाजुभाइ दिदीबहिनीहरूलाई बढी से बढी नेपाली काङ्ग्रेसमा आबद्ध गराउनलाई म अनुरोध गर्न चाहन्छु। त्यसका लागि नेपाली काङ्ग्रेसले के के सहयोग गर्नुपर्छ तपाईँहरूलाई सहयोग गर्न तयार छ, सहयोग गर्न अझ पनि वचनबद्ध छौँ। त्यस कारण चाहिँ नि बढी से बढी सम्पूर्ण नेपालका जनजाति आदिवासी दलित जनजाति सबैलाई हाम्रो पार्टीका प्रति आबद्ध गराउनलाई तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मगरजीलाई अरू साथीहरूलाई पनि।